मेलम्ची खानेपानी आयोजनामा सुरुङ मार्गको काम लगभग सकिएको छ। 27,584.5 मिटर लामो सुरुङ मध्ये अहिले 1 किलोमिटर सुरुङ मात्र खन्न बाँकी छ। त्यस्तै सुन्दरीजलमा वाटर ट्रिटमेन्ट प्लान्ट जडानको कार्य पनि लगभग अन्तिम चरणमा पुगेको छ। पहिलो चरणमा उपत्यकाको चक्रपथभित्र पाइप जडानको काम पनि सकिएको छ। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानीको बक्यौता भुक्तानी नगर्ने ग्राहकलाई मेलम्ची पानी मात्र नभई पानी नै वितरण नगर्ने रणनीति अनुसार अहिले आवश्यक छानबिन गरेर धारा जडान भइरहेको जनाएको छ। उपत्यकामा हाल 2,08,000 खानेपानी उपभोक्ता छन्। तर पानीको साटो धारामा हावा मात्र आउन थालेपछि धेरै उपभोक्ताले नियमित महसुल बुझाएका छैनन्। व्यक्तिगत तथा फुटकर धारा बाहेक निजी कम्पनीबाट 1 अर्बभन्दा बढी महसुल उठाउन बाँकी छ।
अहिले काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका ग्राहकहरू करिब 2,08,000 जति छन्। अब हामीले एक्ज्याक्टली 2,08,000 धारामध्ये चाहिँ कर तिर्ने यति र नतिर्ने भन्ने चाहिँ छैन, होइन। करिब करिब अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड स्थापना भएपछि 2064 साल फागुन 1 गतेभन्दा यता चाहिँ झन्डै करिब 1 अरब 54 करोड जति बक्यौता पुगेको छ। र त्योभन्दा अगाडि नेपाल खानेपानी संस्थान थियो। नेपाल खानेपानी संस्थान हुँदाखेरिको जुन अहिले काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको प्रोपर्टी हो त्यो, उसको करिब 64 करोड जति बक्यौता रहेको छ।
लिमिटेडका अनुसार महसुल नतिर्ने ग्राहकको घरमा नयाँ धारा जडान गरिएको छैन। नैतिकताको आधारमा पनि सर्वसाधारणले सेवा शुल्क तिर्नुपर्ने लिमिटेडको तर्क छ। तर महसुल नतिर्ने ग्राहकको यकिन तथ्याङ्क भने खानेपानी लिमिटेडसँग छैन। न सर्वसाधारणसँग उठाउन बाँकी महसुलको अनुमानित हिसाब नै छ।
कतिपय अफिसहरू नयाँ नाममा परिवर्तन भएर आएका छन्, कतिपय हामीले त्यो रेकर्ड फेला पार्न सकेको छैन, कतिपय धारा बनाएको ठाउँमा बिल्डिङहरू अहिले छैनन्, नयाँ बनेका छन् संरचना, तर त्यहाँ धारो फेला पार्न सकेको छैन इत्यादि कारणहरूले गर्दाखेरि अपडेटेड गर्दैछौँ।
खानेपानी लिमिटेड महसुल नतिर्नेलाई पानी नदिने त भन्छ, तर उसँग महसुल नतिर्ने ग्राहकको तथ्याङ्क नै छैन। यसबाहेक सरकारी निकायको बक्यौता त झन कहाली लाग्दो छ।
2075 असोजसम्म उपत्यकामा मेलम्ची पानी आउने निश्चित जस्तै भएको छ। तर अहिलेसम्म महसुल नतिर्ने सर्वसाधारणलाई मेलम्ची धारा नजोड्ने केयुकेएलले भनिरहँदा 42 करोड भन्दा बढी महसुल तिर्न बाँकी सरकारी मन्त्रालय तथा निकायलाई यो नियम लागू हुन्छ कि हुँदैन त्यो भन्ने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।